सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब अर्थात् कुल गार्हस्थ्य उत्पादनको 43.6% पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्म डिजिटल भुक्तानीमा उल्लेख्य सुधार हुँदै क्युआर कारोबार रु 1 खर्ब 25 अर्ब नाघेको छ।
डाक्टर स्वर्णिम वाग्लेलाई आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मुलुकको समष्टिगत आर्थिक, सामाजिक पूर्वाधार एवं सुशासनको स्थितिलाई समेट्ने वास्तविक सार्वजनिक वित्त, मौद्रिक र बाह्य क्षेत्रको समग्र चित्र प्रस्तुत गर्ने आर्थिक सर्वेक्षण 2082-83 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम यस गरिमामय सदन समक्ष प्रस्तुत गर्न पाउँदा गौरवान्वित छु। विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वमा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1%मा सीमित हुने अनुमान छ। यस्तो प्रतिकूल विश्व परिवेशका बावजुद चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र 3.85%ले विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा न्यून रहने अनुमान छ। चालु आर्थिक वर्ष मुलुकको अर्थतन्त्रको आकार रु 66 खर्ब र प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने अनुमान छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्र र गैर कृषि क्षेत्रको योगदान क्रमशः 24% र 76% रहने अनुमान छ। प्रदेशगत रूपमा कुल गार्हस्थ्य उत्पादनमा बागमती प्रदेशको योगदान सर्वाधिक 36.7% रहने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 2.13% रहेको छ। सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व 3.2%ले बढेको छ। यस अवधिमा सङ्घीय खर्च 10.4%ले बढे पनि पुँजीगत खर्चमा उल्लेख्य सुधार हुन सकेन। यस अवधिमा सरकारले आन्तरिक।